बिहानको मिरमिरे उज्यालो। सीता सधैँ 5 बजे नै उठेर घर धन्दामा लागेकी थिइन्। हातमा कुचो लिएर उनी आँगन बढार्न थालिन्। सासू सरस्वती पिँढीमा बसेर चिया पिउँदै थिइन्।
ए बुहारी, त्यो तुलसीको मटनिरको कुनामा त अझै धुलो उस्तै छ त, आँखा नदेखेर हो कि कुचो नलागेको?
सासूले सामान्य रूपमा नै भनिन्। यो सुन्नासाथ सीताको अनुहारको रङ फेरियो। उनले सासूलाई केही भनिनन्, तर उनको एकोहोरो मिटर अन भइसकेको थियो। उनले तुलसी मटनिरको धुलो मात्र बढारिनन्। पुरै आँगन फेरि बढार्न थालिन्। आँगन सकियो, उनले बारीको बाटो बढार्न थालिन्। श्रीमान राम भित्रबाट निस्कँदै भने,
सीता भयो त अब कति बढालेको, चिया खाऊ।
सीताले वास्ते गरिनन्। उनी बाटो बढार्दै बढार्दै पल्लो घरको काकाको आँगनसम्म पुगिन्। छिमेकीहरू छक्क परेर हेर्दै थिए।
ए रामकी जहान, हाम्रो आँगन त हामी आफै बढारिहाल्छौ नि, तिमी किन दुःख गर्छौ?
पल्लो घरकी काकीले भन्दा पनि सीता टसमस भइनन्। जबसम्म उनलाई त्यो बाटोको एउटा पनि पात बाँकी छैन भन्ने लागेन। उनी 2.5 घण्टासम्म बढालेको बढाले गरिन्। घरमा चिया चिसिएर आइस भइसक्यो। सासू डराएर भित्र पसिन्।
अरे कस्तो एकोहोरो बुहारी रहेछ, एउटा कुरा भन्यो भने दुनियाँ थर्काउँछ।
एक दिन घरमा रामका फुपाजु पाहुना आएका थिए। खाना खाइसकेपछि चिया दिने बेलामा फुपाजुले ठट्टा गर्दै भने,
बुहारीको हातको चिया त मिठो छ त, तर यो ग्लासमा अलिअलि दाग बसेछ कि क्या हो?
फुपाजुले त सामान्य ठट्टा गरेका थिए, तर सीताको मनमा त्यो कुरा काँडा जस्तै बिज्यो। राति 9 बजे सबैजना सुत्न लाग्दा सीता भने पिँढीमा खरानी, नुन र कागती लिएर बसिन्। उनले त्यो एउटा ग्लास मात्र माझिनन्। घरमा भएका ठेकी, कसौडी, तामाका गाग्री, पित्तलका थाल, पूजाका भाँडाकुँडा सबै निकालेर माझ्न थालिन्। रातिको 12 बजिसक्यो। पुस महिनाको चिसो स्याहार चलिरहेको छ। रामले डराउँदै गएर भने,
सीता, फुपाजुले त्यत्तिकै जिस्केको हो क्या, हिँड सुत, हात चिसो भएन।
सीताले एकपटक रातो आँखा पारेर रामलाई हेरिन् अनि चकमन्न मौनताका साथ झन् जोडले कसौडी घोट्न थालिन्। बिहान 4 बजेसम्म उनी भाँडा माझेको माझे गरिन्। बिहान उठ्दा घरका भाँडाकुँडा सुन जस्तै टल्किएका थिए, तर सीता भने भोकै र चिसोले काँप्दै त्यही पिँढीमा ढलेकी थिइन्। ससुरा हरिप्रसादले हाँस्दै भने,
अब यो घरमा त भाँडा टल्काउने साबुन कहिले किन्नु पर्दैन, फुपाजुलाई महिनाको एकचोटि बोलाए पुगिहाल्छ।
साउनको महिना थियो। सीताले रामलाई बजार जाँदा हरियो चुरा र रातो पोती ल्याइदिन भनेकी थिइन्, तर राम साथीहरूसँग गफिँदा बिर्सेर रित्तै हात फर्किए।
ए ह्यात्तेरिका, मैले त ठ्याक्कै बिर्सिएछु भन्ने, भोलि पक्का ल्याइदिन्छु नि ल।
रामले अकमकिँदै भने। बस सीताको एकोहोरो रिसाउने बानी सुरु भयो। उनले रामलाई केही भनेनन्, चुपचाप फर्किन्। तर त्यसपछिका 3 दिनसम्म उनले घरमा कसैसँग एक शब्द पनि बोलिनन्। सासूले
बुहारी खाना पस्क त
भन्दा चुपचाप पस्किदिने। ससुराले
बुहारी पानी ल्याउ ल्याउ
भन्दा मुन्टो नहल्लाई पानी दिने, तर बोल्दै नबोल्ने। रामले भोलिपल्टै 2 दर्जन हरियो चुरा ल्याएर दिए, तर सीताले त्यो चुरा टेबलमा हेर्दै हेरिनन्। 3 दिनसम्म घरमा मान्छे मरेको जस्तै सन्नाटा छायो। सासू आत्तिएर रामलाई भन्न थालिन्,
बाबु यो के भयो कस्तो, बरु यसले मलाई गाली गरोस्, तर यसरी गुम्साएर बस्दा त घरमै भूतप्रेत लागे जस्तो पो भयो त। जा सहरमै गएर भए पनि सुनकै चुरा ल्याइदे यसलाई।
चौथो दिन बिहान सीता आफैले त्यो हरियो चुरा लगाएर रामलाई चिया दिँदै भनिन्,
चुरा त अलिक ठुलो भएछ, जे होस् ठिकै छ।
घरले बल्ल लामो सास फेर्यो। असारको पहिलो हप्ता मकै गोड्ने चरेटो थियो। सीता, राम, सासू बारीमा मकै गोड्दै थिए। दिउँसो 2 बजेतिर एक्कासी कालो बादल मण्डारिएर आयो। हेर्दा हेर्दै मुसलधारे पानी पर्न थाल्यो।
लौ लौ पानी आयो, कुद बुहारी, रुखको ओत लाग् त,
सासूले भनिन् र रामसँगै गोठतिर दौडिन्। तर सीता उनी जुन गरामा मकै गोड्दै थिइन् त्यो गरा नसकिकन निस्कने उनको डिक्सनेरीमै थिएन। असारे बेल बारीबाट बग्न थालिसक्यो। चट्याङ परिरहेको छ, तर सीता निर्धुक्क भिजेर हिलोमा लतपतिएर मकैको झार उखेलिरहेकी छिन्। गोठबाट रामले चिच्याएर बोलाए,
ए सीता मर्छौ कि क्या हो, यता आऊ।
सीताले वास्तै गरिनन्। उनले मनमा नै अठोट गरेकी थिइन्,
यो गरा नसकिकन म यहाँबाट एक पाइला पनि सार्दिन।
जब 45 मिनेटपछि त्यो गरा टिलिक्क भयो, बल्ल उनी हिलोले पोतिएको अनुहार लिएर मुसु मुसु हाँस्दै गोठतिर आइन्। सासूले निधारमा हात राख्दै भनिन्,
हे भगवान, कस्तो खालको बुहारी परिछे, मलाई त डरै लाग्न थालिसक्यो।
दशैंको अघिल्लो दिन घरमा सेलरोटी पकाउने तयारी भइरहेको थियो। सासू पिठो मुछ्दै थिइन्, सीता रोटी हाल्दै थिइन्। पहिलो दुई चारवटा रोटी अलि बाङ्गो टिङ्गो भयो। सासूले भनिन्,
ए बुहारी, अलि गोलो पार न गोलो, देउतालाई चढाउने रोटी कहाँ यस्तो बाङ्गो टिङ्गो राम्रो देख्छ त?
सीताको एकोहोरो दिमागमा गोलो भन्ने शब्दले घर गर्यो। उसले त्यसपछि हालेका रोटीहरू अलिकति पनि बाङ्गो भयो कि निकालेर कुकुरलाई फालिदिन थालिन्।
यो भएन, यो पनि भएन, ह्या यो त झन्नै भएन
भन्दै उनी रोटी फ्याँक्दै गइन्। सासू आत्तिन थालिन् र भनिन्,
ए बुहारी, के गरे कि पिठो सकिन लागिसक्यो, सबै कुकुरलाई दिएर हामी के खाने, भगवानलाई के चढाउने? आमा, तपाईँले गोलो भएन भन्नुभएको होइन, जबसम्म गोलो हुँदैन म एउटा पनि रोटी नाङ्लोमा राख्दिन।
सीताले जिद्दी गरिन्। त्यो दिन सीताले 10 किलो पिठोको सेलरोटी पकाइन्। बिचरा गाउँका सबै कुकुरहरू सेलरोटी खाएर अगाए। अन्त्यमा सीताले यति गोलो र चिटिक्क परेको रोटी बनाइन् कि गाउँलेहरू रोटी हेर्न मात्रै उनीहरूको घरमा आउन थाले। ससुराले हाँस्दै भने,
बुहारीको रोटी त यस्तो गोलो छ, यसलाई त गाडीको पाङ्रा बनाएर कुदाए पनि हुन्छ।
मङ्सिरको महिना सीताले बारीमा रातो खुर्सानी सुकाएकी थिइन्। एक्कासी पल्लो गाउँको एउटा छाडा गाई आएर खोर्सानी खान थाल्यो। सीताले झ्यालबाट देखिन्। उनको पारो तातियो।
त्यो गाईको आज म खुट्टा भाँच्छु
भन्दै उनी हातमा लट्ठी लिएर कुदिन्। गाई डराएर भाग्यो। सामान्य मान्छेले गाईलाई आफ्नो बारीबाट कटाएपछि फर्किन्छन्, तर सीता एकोहोरी थिइन्। उनले त्यो गाईलाई लखेट्न थालिन्। गाई अगाडि अगाडि, सीता पछाडि पछाडि। उनीहरू कुद्दै कुद्दै पल्लो गाउँ खोला तरेर पारीको डाँडासम्म पुगे। राम फेरि घरमा श्रीमती खोज्दा खोज्दा हैरान। 3 घण्टापछि सीता पसिनाले निर्थुक्क भिजेर घर फर्किन्।
कहाँ गएकी थियौ?
रामले सोधे।
त्यो झर्के कामीको गाई रहेछ, त्यसलाई लखेट्दै लखेट्दै त्यसकै गोठमा लगेर बाँधे। त्यसको साउलाई दुई वचन पनि सुनाएर आए। अब त्यो गाई हाम्रो बारीतिर कहिले पनि फर्केर हेर्दैन।
सीताले सन्तोषको सास फेर्दै भनिन्। घरका सबैजना उनको यो पागलपन देखेर मुखामुख गर्न थाले। रामको मिल्ने साथीको बिहे थियो। रामले एउटा सुट लगाए, तर कोटको एउटा टाक छुडिएको रहेछ। रामले सीतालाई भने,
सीता, यो छिटो टाक लगाइदेऊ न, जन्ती जाने बेला भइसक्यो, ढिला भयो, छिटो छिटो।
सीताले सियो धागोको बट्टा निकालिन्, तर कोटको रङ गाढा निलो थियो र बट्टामा निलो धागो सकिएको रहेछ। रामले भने,
कालो धागोले हुन्छ, कालो धागो लगाइदेऊ, भित्रपट्टि कसले नै देख्ने हो र? कसले देख्छ? मैले देख्छु नि, निलो कोटमा कालो धागो, यस्तो त हुँदैन।
सीता आफ्नो अडानमा कसिन्। उनले घरभरि निलो धागो खोजिन्, तर पाउँदै पाइनन्।
ढिला भइसक्यो
भन्दा पनि उनले वास्ता गरिनन्। अन्त्यमा सीताले आफ्नो एउटा पुरानो गाढा निलो रङको स्वेटर निकालिन् र त्यसलाई उगारेर धागो निकाल्न थालिन्।
ए सीता, के गरे कि? एउटा टाँकको लागि यस्तो राम्रो स्वेटर किन बिगारे कि?
राम चिच्याए।
चुप लाग्नुहोस् न, पर्फेक्ट काम गर्नुपर्छ के।
सीताले स्वेटर उगारेर त्यसको धागो निकालेर बल्ल टाक लगाइदिइन्। राम जन्ती जान त ढिला भए, तर सीताको मुहारमा भने एउटा ठूलो युद्ध जितेको जस्तो मुस्कान थियो। तिहारको बेला घर पोत्ने चलन छ। सीताले खमेरो र रातो माटो ल्याएर घर पोत्न थालिन्।
ए बुहारी, यो पालि ढोकाको डिलसम्म मात्र रातो माटो लगाऊ है, धेरै माथि नपोत नि।
सीतालाई घर पोत्न यति धेरै मजा आउन थाल्यो कि उनको एकोहोरोपन फेरि जाग्यो। उनले ढोकाको डिल पोतिन्, भित्ता पोतिन्, पिँढी पोतिन्। यतिले मात्र उनलाई कहाँ चित्त बुझ्ने हो र? उनले आँगनको ढुङ्गा पनि पोत्न थालिन्। माटो अझै बाँकी थियो। उनले कुकुरको खोर, गाईको गोठको खाँबो र बारीको डिलसम्म रातो माटोले पोतिदिइन्। बेलुका राम अफिसबाट फर्कँदा पुरै घर र आँगन रगतामे जस्तो रातो देखियो।
यो के गरेको सीता? बाटोभरि रातो माटो किन दलेकी?
रामले अचम्म मान्दै सोधे।
माटो खेर फाल्नु भएन नि त, हेर्नुहोस् त कति राम्रो देखिएको छ।
सीताले गर्वका साथ भनिन्। सासूले टाउको ठोक्दै भनिन्,
यसले कुनै दिन यो घरको छानो पनि रातो माटोले पोत्छ होला, हेर्दै जान बाबु।
एक दिन सीतालाई कडा ज्वरो आयो।
टाउको दुखेर उनी उठ्न पनि सकेकी थिएनन्। रामले औषधि पसलबाट औषधि लिएर आए।
म त यो अङ्ग्रेजी दबाई त खाँदिन, यसले शरीर बिगार्छ रे। मलाई पानी, अमला र तुलसीको पात उमालेर दिनुस्।
सीताले एकोहोरो जिद्दी गरिन्। रामले धेरै सम्झाए तर उनी टसमस भएनन्। अन्त्यमा रामले एउटा ठूलो डेक्चीमा पानी, अमला, तुलसी, बेसार, अदुवा र मरिच हालेर उमालेर ल्याए। सीताले त्यो काँडा खाइन् र उनलाई पसिना आयो। तर उनको एकोहोरो बानी यहाँ पनि रोकिएन। उनलाई लाग्यो यो काँडा त अमृत रहेछ। भोलिपल्ट उनी आफै उठिन् र बिहानै त्यस्तै काँडा बनाएर घरका सबैलाई एक एक ग्लास दिइन्।
मलाई त ज्वरो आएको छैन त बुहारी, म किन खानु?
ससुराले भने।
होइन बुवा, यसले रोग लाग्न दिँदैन, खानै पर्छ है।
सीताले अगाडि ग्लास तेर्साउँदै भनिन्। त्यसपछिको एक हप्तासम्म सीताले बिहान, दिउँसो र बेलुका घरका सबैलाई जबरजस्ती त्यो पिरो काँडा खुवाएरै छोडिन्। सासूले रुन्चे मुख लगाउँदै रामलाई भनिन्,
बाबु, बरु मलाई ज्वरो आएको भए हुन्थ्यो। यसको यो पिरो झोल खाएर मेरो त आन्द्रा नै सुकिसक्यो।
सीताको यो एकोहोरो बानीले घरमा सधैँ फसाद पर्थ्यो। तर एक दिन यही बानीले ठूलो सङ्कट टर्यो। कार्तिकको महिना थियो। धान काटेर आँगनमा दाई गर्न थुप्रो लगाएर राखिएको थियो। यो वर्षको धानको उब्जनी एकदमै राम्रो थियो, जसले परिवारको वर्षभरिको खर्च धान्नु पर्ने थियो। राति करिब 1 बजेतिर अचानक मौसम बदलियो। डरलाग्दो हावाहुरी सहित असिना पानी पर्न थाल्यो। राम, सासू र ससुरा आत्तिएर उठे।
बर्बाद भयो नि, हाम्रो वर्षभरिको पसिना पानीले बगाउने भयो।
ससुरा रुन मात्र सकेनन्। बाहिर यति ठुलो हुरी र पानी थियो कि कोही पनि आँगनमा जान सक्ने अवस्था थिएन। तर सीता, उनको दिमागमा एउटै कुरा खेल्यो,
म धान भिज्न दिन्न।
उनी बाक्लो प्लास्टिकको त्रिपाल लिएर आँगनमा हाम फालिन्। रामले पछाडिबाट समात्न खोजे।
सीता, पागल भयो तिमी, असिनाले टाउको फुट्छ, भित्र आऊ।
तर सीताले सुनेनन्। उनी त्यो भयानक हुरीमा एक्लै त्रिपाल तान्न थालिन्। हावाले त्रिपाल उडाउन खोज्थ्यो। उनी त्यसमै लोटपटिएर त्यसलाई थिच्थिन्। उनले एक्लैले धानको थुप्रोमा त्रिपाल ओढाइन् र कुना कुनामा भारी ढुङ्गाहरू ल्याएर राखिदिइन्। असिनाले उनको हात र निधारमा चोट लागेर रगत बगिरहेको थियो, तर उनी त्यहाँबाट हटिनन् जबसम्म उनलाई धानको एक गेडा पनि भिज्दैन भन्ने पक्का भएन। उनी 3 घण्टासम्म त्यही हुरी बतासमा बाहिर बसिन्। बिहान पानी थामियो। गाउँका धेरैको धान बगेर नाश भयो, तर हरिप्रसादको आँगनमा रहेको धानको थुप्रो जस्ताको तस्तै सुक्खा थियो। राम दौडिएर गएर पिँढीमा कापिरहेकी सीतालाई अँगालो हाल्यो। सासूका आँखाबाट आँसु खसिरहेको थियो। उनले सीताको निधारको घाउ पुस्दै भनिन्,
बुहारी, मैले सधैँ तेरो एकोहोरो बानीलाई सरापे, तर आज तेरो यही जिद्दी र एकोहोरोपनले हाम्रो परिवारलाई भोकै मर्नबाट बचायो। त साँच्चै यो घरकी लक्ष्मी नै होस्।
ससुरा हरिप्रसादले मुस्कुराउँदै भने,
हो नि, हाम्रो बुहारी एकोहोरो त हो, तर आफ्नो परिवार र कामको लागि एकोहोरी हो। यस्तै बुहारी पाउनु त हाम्रो भाग्य हो नि।
त्यस दिनदेखि सीताको एकोहोरो बानी उस्तै रह्यो। उनी अझै पनि काममा लागेपछि दुनियाँ भुल्थिन्। रिसाएपछि 3 दिन बोल्दिन थिइन्। तर अब परिवारले बुझिसकेको थियो, उनको यो जिद्दीपनभित्र एउटा निस्वार्थ माया र जिम्मेवारी लुकेको छ। अब सासू सीतालाई गाली गर्दिनन्, बरु छिमेकीसँग गर्व गर्दै भन्थिन्,
मेरी बुहारी जस्तो एकोहोरो र काममा निपुण मान्छे त यो गाउँमै कोही छैन।